त्यहाँ बालेन्द्र शाह त अझ झन् त्यो कालो चस्मा लाउने कालो लोला लाउनेहरू त कुरै गर्दैन, जसको चाहिँ बाहिरी फेस कालो हुन्छ उहाँको त भित्रै कालो, कस्तो भिजन हुन्छ।
भिजन छ नि त, भिजन छ।
3 वर्ष काठमाडौँ महानगरपालिका मेयर हुँदाखेरि स्टन्टबाजी गरेर यो देशका चाहिँ अघिल्ला पुस्ताका नेताहरूसँग गाली गरेर उहाँहरूको दैला दैला मन्त्रालयमा फोहोर खनाएर यहाँ चाहिँ बञ्चरी आउँदाखेरि म अहिले खाँदामाला लाउँदिनँ, यहाँको समस्या समाधान गरेपछि मात्र लाउँछु भन्नुभएको थियो उहाँले कि होइन।
अहिले त प्रधानमन्त्री हुनुहुन्छ।
यो देशको प्रधानमन्त्री जबकि संसद फेस गर्न जान्दैन, संसदमा बोल्न सक्दैन, बोल्न जान्दैन भने उसले के अपेक्षा गर्ने जनताहरूले?
माथिकोले पनि त गर्छु भन्दै हुनुहुन्छ नि त वडा अध्यक्षहरूले गरे छैनन्।
हो, माथिको भने कहाँकोले तर गरेन के अहिलेको सरकारलाई खरानी ग्याङ भनेर तपाईँ एमालेको कार्यकर्ता हो क्या हो?
यो देश जलाएर आएको हो, यो देश जलाएर आएको, सघाइ ठगेर आएको ग्याङ हो यिनीहरू होइन।
हजुर हजुर हजुर।
त्यो भएर
भन्नु गोडो पनि गाडी हो, अब लडिन्छ पनि, अब के के हुन्छ हुन्छ नि, खुट्टा नि भाँचिन सक्छ के सकिँदैन।
हिँड्दाखेरि गोडो पनि काटियो, हजुर, खुट्टा नि भाँच्या होला।
त आफैलाई जाँगर मरिसक्यो त।
अब ठ्याक्कै भनिदिनुहोस्, बाटो कहिले बन्छ?
अब आउने हिउँदोमा बन्छ, मेरो कार्यक्रममा बन्छ भने बनाउने नै हो।
तपाईँको कार्यकालमा बन्छ? झन् तपाईँको गाउँपालिकामा करोडौँ करोडौँको बजेट हुँदा पनि तपाईँले विकास गर्न नसक्नु त्यो तपाईँको कमजोरी हो मेयर साहब। हजुर,
के भन्नु खोइ, अब बनाउँदैन बाटो।
गाह्रो छ है,
बारी भत्काउने बाटो।
अब के अन्त सर, अब यस्तै हो, अब बाटो चाहिँ बनाउनु पर्छ भनेर पहल गरिरहेको छ।
फेरि जित्ने आश छ भनेपछि
जित्ने आश भने म त अब आउने कार्यक्रममा त बस्दिनँ, अहिले पनि नभए त्यो सानो नानी मेरो सानै हुँदा पनि पुग्छ मलाई।
हो, पुगिसक्यो। हजुर
उहाँहरू आफै अन्धाधुन्द कुहिरेको कागज जस्तो हराइरहनु भएको छ होइन। उहाँहरूसँग आशा छैन, आशा छैन।
छैन।
त्यहाँ विभिन्न काङ्ग्रेस एमाले माओवादी लुटेर आउनुभएको 60-62 जान्छ, उहाँहरूले कमाउनेतिर व्यस्त हुनुहुन्छ।
तपाईँहरू त कति छिटो, तपाईँहरू छिटो निराश हुनुभयो क्या?
नयाँहरूलाई केही थाहा छैन कि, नयाँहरूलाई केही पनि थाहा छैन कि, नयाँहरूलाई केही थाहा छैन। नयाँहरू स्ट्यान्ड गर्ने, संसदमा एउटा बोल्दाखेरि अर्कोलाई क्रस क्वेसन गर्ने, त्यही मात्रै हुन्छ नयाँहरूको होइन। पुराना सबै तिनटै दल बुत्ताएर आउनेहरूको चाहिँ कमाउनुतिर मात्रै धन्दा छ उहाँहरूको। उहाँहरूबाट यो विकासको अपेक्षा मैले गरिरहेको छैन।
कोबाट?
यो खरानी ग्याङले हालेका छैन काहीँ पनि।
ए खरानी ग्याङ, अहिलेको सरकारलाई खरानी ग्याङ।
खरानी ग्याङले उसका कार्यकर्ता पोसेर मात्रै। तपाईँ यहाँ हेर्नुहोस्, किसानको समस्या के छ अहिले?
हजुर हजुर हजुर
किसानले कुखुराको भाउ पाएको छ यो देशमा। अहिले नेपाल भन्ने देशमा ब्रोइलर कुखुरामा बर्ड फ्लू काहीँ नै आएको छैन।
हजुर। समयमा नमस्कार दर्शकबिन, आज हामी नुवाकोट आइसकेका छौँ। नुवाकोटको यो काठमाडौँ महानगरपालिकाबाट करिब करिब 12 देखि 15 किलोमिटरको आसपासमा छौँ। यहाँ हेर्दाखेरि काठमाडौँबाट जोडिएको जुन यो नुवाकोट हो, यहाँ मानिसले देख्दाखेरि काठमाडौँ महानगरपालिका जोडिएको ककनी यो गाउँपालिका सुन्दर होला, हरियाली होला भनेर मानिसले छुट्टै आफ्नो पहिचान राखिरहेका छन्। तर यहाँ आउँदाखेरि हामीले दुःख लाएर हामीले यो भिडियो नबनाइकन बस्नै सकेनौँ। यहाँका वडा अध्यक्षलाई प्रश्न गर्न, यहाँका गाउँपालिका मेयरलाई प्रश्न गर्न र यहाँका स्थानीयहरूले पनि भोगेका दुःख कष्ट र यहाँ आफ्नै गाउँमा आम्दानी गर्छौँ, यही गाउँमा दुःख गरेर हामी विदेश नगइकन यहीँ दुःख गर्छौँ भनेर कुखुरा पालेका जुन तरकारी खेती गरेका छन्, योलाई पनि बजारसम्म पुर्याउन धेरै अभाव पुगेको। तर यहाँ सुन्दाखेरि भन्दाखेरि ककनी गाउँपालिका काठमाडौँ महानगरपालिकाको करिब करिब 15 किलोमिटर आसपासमा रहँदा पनि हामीले सजिलै यहाँबाट कृषकका सामानहरू लान नसक्दा उहाँहरूले भोगेका शास्तिहरूलाई आज हामी उजागर गर्दैछौँ। हाम्रो भिडियोलाई पुरा हेर्नुहोस् र यहाँका गाउँपालिकाका अध्यक्ष, मेयर लगायत यहाँका वडा अध्यक्षज्यूहरू कता हुनुहुन्छ, हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने पछाडिको यो दृश्य, यो बाटो मात्र देखाएका छौँ तपाईँहरूलाई। यहाँ तपाईँहरूले यो जुन यो गाउँका स्थानीयहरूले भोगेका दुःख कष्ट, जुन यो हामी काठमाडौँ महानगरपालिकाको 15 किलोमिटर आसपास रहँदा पनि हामीले नपाएका यो सुख समृद्धि र यहाँको विकास भन्ने कुरा तपाईँहरू हिजोको दिन चुनावी एजेन्डाहरू के के बनाउनु भएको थियो, चुनावी एजेन्डा जनतालाई के के भनेर ढाँट्नु भएको थियो, तपाईँहरू आफै मरण गर्नुहोस्। तपाईँका प्रश्न चिन्ह आएका जुन तपाईँका बनेका पेपरका अक्षरहरू आज केलाएर हेर्नुहोस्। यो बाटो बनाउँछु भनेर तपाईँले एजेन्डा बनाउनु भएको थियो, यहाँका जनतालाई सेवा सुविधा दिन्छु, शिक्षा नीति राम्रो बनाउँछु, यहाँका जुन गाउँमा भएका मानिसहरूलाई सडक बत्ती राम्रो दिन्छु भनेर तपाईँले चुनावी एजेन्डा बनाउनु भएको थियो। तर आज शून्य भएको छ, यहाँका जनताहरू निराश भएका छन्। शिक्षा चाहिँदैन, यहाँको स्वास्थ्य पनि चाहिएन, तर यो बाटो बनाइदिनु न, यहाँबाट हामी बिरामी भए पनि काठमाडौँ महानगर पुर्याउन सजिलो हुन्छ भनेर उहाँहरूले बारम्बार पहल गर्दाखेरि तपाईँहरू त सुन्नु भएन। सुन्ने कसले, भन्ने कसले, यहाँका स्थानीयहरू कहाँ जाने अब? त्यो कुरा तपाईँहरूलाई पनि प्रश्न चिन्ह रहन्छ कि तपाईँहरूको घर यहाँ होइन, तपाईँहरू काठमाडौँ महानगरपालिकामा बसेर यहाँ राजनीति गर्दै हुनुहुन्छ भने नि अब त्यो सम्भव छैन। यहाँका जनताहरूले बुझिसकेका छन्। यहाँका केही समय अगाडि मात्र चुनाव भएका सांसद घन्टीबाट जितेर जानुभएको छ, उहाँले पनि बुझ्न जरुर छ यो बाटो तपाईँको पनि हो, तपाईँको पनि जनता हो। यहाँका जनताले तपाईँलाई पनि अस्ति भर्खर जिताएर घन्टीमा मतदान गरेर तपाईँलाई जिताएर पठाएका छन्। तपाईँको ध्यान आकर्षण गर्नु पर्दैन। यहाँ यो गाउँका मान्छेलाई के तपाईँलाई यहाँबाट जिताएर मत हाल्न लगाएपछि तपाईँलाई के कुर्सीमा लान मात्र यहाँबाट जिताएर पठाएका हुन् त? जनताको गुनासो सुन्न जरुरी छ कि छैन? त्यसै गरी यस विषयमा घन्टीका सांसदलाई मात्रै भनिरहँदा तपाईँ गाउँपालिकाको मेयर कता हुनुहुन्छ? मेयर आएको 4 वर्ष बितिसक्दा पनि यो गाउँका मान्छेले एक्टिभ ग्राभेल पाएनन्। तपाईँ भोलिका दिन अब आउँदो 84मा के भनेर यहाँका जनतासँग मत माग्दै हुनुहुन्छ? सोच्नु भएको छ? अब आउन सक्नुहुन्छ? यस ठाउँका जनताले के पाए त? तपाईँलाई जिताएर पठाएको 4 वर्षसम्म यहाँका जनताले के पाए त? न शिक्षा पाए, न स्वास्थ्य पाए, न बाटो पाए, के पाए त? यहाँका कृषकले यहाँका जुन आफूले पालेका कृषक खेती गरेर जुन तरकारी खेती गरिरहेका छन्, यहाँ कुखुरा फार्महरू पालेर कुखुरा पालेका छन्, यो बाटोको दयनीय अवस्था हेर्दा हामीले पनि अहिले जुत्ता खोलेर बुट लगाएर आउनु पर्ने अवस्था छ। यो काठमाडौँबाट नजिक यो ठाउँ ककनी गाउँपालिका बनाउने तपाईँको पनि समृद्धि होइन के? सबै काठमाडौँ महानगरपालिकाले बजेट हालिदिएर जुन सिस्टरसम्म आउने पिच गरिदियो, यहाँ पनि सिस्टर महानगरले गरिदिनु पर्ने हो। प्रश्न चिन्ह बाँचेर रहन्छ। तपाईँको गाउँपालिकामा करोडौँ करोडौँको बजेट हुँदा पनि तपाईँले विकास गर्न नसक्नु त्यो तपाईँको कमजोरी हो मेयर साहब, यो तपाईँले बुझ्न जरुरी छ। यसै बिचमा रहेर हामी यहाँका वडा नम्बर 2 र 3 का वडा अध्यक्षलाई पनि प्रश्न गर्न चाहन्छौँ। हामीले उहाँलाई सम्पर्क गर्न खोजिरहेका छौँ भने उहाँको मोबाइलमा सम्पर्क भने हुन सकेको छैन। हामीले कोसिस बारम्बार गर्नेछौँ। यहाँका स्थानीयहरूको पीडा पनि के छ, यहाँका स्थानीयहरूसँग लिनेछौँ। हाम्रो भिडियोलाई पुरा हेर्नुहोस् र यो स्थानीयहरूको गुनासो पनि सुन्नुहोस्। यसै बिचमा रहेर हामी ककनीका यहाँका जुन 2 नम्बर र 3 नम्बरका बासिन्दाहरू जहाँ उहाँहरू पीडामा हुनुहुन्छ, उहाँको आफ्नै भोगाई उहाँहरूकै मुखबाट सुन्नुहोस्। दा सर नमस्कार।
नमस्ते।
यो बाटोको अवस्था मात्रै दयनीय हो कि यहाँको अरू ठाउँ पनि दयनीय छ कि भन्दिनँ?
एकदम दयनीय छ यो 2 नम्बर र 3 नम्बरको जुन सिमानामा रहेको यो बाटो, जुन सुनार बस्ती, सानो चित्रे, बासानी घर मोटर बाटो हुँदै यो बजगाई टोल जोडिएको बाटोको अवस्था अहिले यति दयनीय छ, मान्छे हिँड्ने अवस्था छैन।
हजुर हजुर,
कुखुरा हालेका छन् किसानले, कुखुरा बेच्ने व्यवसाय बजार लाने कुनै अत्तोपत्तै छैन। तरकारी खेती गरेको छ, बजार लाने ऊ छैन। मेन भनेको यहाँ विद्यार्थी स्कुल जान सकेका छैनन्। ज्येष्ठ नागरिकहरू हिँड्नलाई यस्तो बाटो छ, तपाईँहरू आफै विश्लेषण गर्नुहोस् कसरी हिँड्छन्। यहाँ एम्बुलेन्स आउँदैन।
तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ, तपाईँहरूले पहल गर्नु भएन कति ठाउँ,
पहल त धेरैचोटि भने, धेरै गरे पनि हो। पोहोरका वर्ष पनि 2-3 नम्बरबाट चाहिँ उहाँहरूको सीमित बजेटबाट केही बजेट काटेर यो बाटोलाई हाल्नु भएको छ, पोहोर पनि हाल्नु भएको छ, अहिले नि हाल्नु भएको छ। जुन 2 नम्बरबाट यो भूगोल त सबै 2 नम्बर हो होइन, 2 नम्बर र 3 नम्बरको सिमानाले गर्दाखेरि चाहिँ 2ले नि 3ले नि आधी 3मा पर्छ, आधी 2मा पर्छ।
तर विकास भएन।
तर 2ले 3ले चाहिँ केही उहाँकोहरूको सीमित बजेटबाट काटेर हाल्नुभयो, पोहोर पनि अहिले पनि हाल्नु भएको छ। 2बाट चाहिँ हामीले पटक पटक खबरदारी गर्दा, रिक्वेस्ट गर्दा उहाँहरूले सुन्नु भएन। यसको लागि चाहिँ हामी
अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
अहिलेको सरकारलाई अब भर्खरै नयाँ हुनुहुन्छ, उहाँको यहाँ आएर वचन पनि दिनुभएको थियो हिजो, हामी गर्छौँ यो जुन मेन बाटो, शाखा बाटो, यहाँको स्थानीय सबैलाई हामी हेर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, यो फोहोरको पनि हामी अन्त्य गर्छौँ, यो बाटोको नि हामी अन्त्य गर्छौँ भनेर उहाँहरूले यस्तै आश्वासन मात्रै बाँड्दै जानुभयो। खास निचोड काम चाहिँ के हो, गर्नुपर्ने काम के हो, जनताको माग के हो, त्यसको चाहिँ
तर तपाईँले जिताएर पठाउनु भएको सांसद अहिले सञ्चार मन्त्री हुनुहुन्छ। सञ्चार मन्त्री हुँदा पनि तपाईँहरूकै जुन यो तपाईँहरूले जिताएर पठाएका तपाईँहरू जनतालाई नै सुविधा दिएन नि त उहाँले।
अहिले हामीले भन्दा पनि खै यस्तो छ, अब भर्खरै अहिले जित्नु भएको छ, अब हेरौँ अर्को वर्ष फेरि, अहिले यो बाटोमा भिडियो बनाउनु भएको छ, अर्को वर्ष पनि फेरि यसै गरी यो जनप्रतिनिधि आएर कति काम गर्नुहुन्छ, आउँदैछन्।
आउँदैछन् जनप्रतिनिधि, गाउँपालिकाका मेयर गएको 4 वर्ष भयो, अब त आउँदैछन् चौरासीमा फेरि, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब अहिलेको यो देश विकासको अवस्था यस्तो छ, फेरि आउँदो वर्ष फेरि हामी यसरी नै भिडियो बनाउँछौँ, कस्तो हुँदो रहेछ त्यो रिजल्ट आएपछि हामी त्यसको
हजुर, भिडियो मात्र बनाउने विकास छैन, भिडियो मात्र बनाउने तर विकास भने शून्य गाउँपालिकाको
गाउँपालिकाको विकास चाहिँ अहिलेसम्म छैन, भएको छैन।
छैन। किन तपाईँहरूले विकासै नगरी मान्छेहरूलाई जिताएर पठाउनु भयो क्या? तपाईँहरू पनि खोट त छ नि त फेरि।
अब हामीलाई आशा छ, हामीलाई एउटा ऊ छ, नयाँ पार्टी नयाँ सिद्धान्त बोकेको
होइन होइन होइन, नयाँ पार्टीलाई हो कि, तर गएको 4 वर्षका विगत गाउँपालिकाको मेयर, वडाका वडा अध्यक्षहरूलाई जिताएर पठाउनु भयो नि त, उहाँहरूलाई के कारणले जिताउनु भयो तपाईँले? विकासका लागि गर्नुभयो, तर विकास त गर्नु भएन।
विकास।
मान्छे कसरी छान्नुहुन्छ क्या? तपाईँहरू आफै गलत हुनुहुन्छ।
अब यसलाई मान्छे छान्न जान्दिनँ के भयो। अब अहिले चाहिँ हामीले के गर्छौँ भने हामीले अहिले यो जनप्रतिनिधिहरूलाई सबैलाई भनेका छौँ, यसको पहल होस्, यो बाटोलाई छिटो बनोस्, यहाँका एकदम दयनीय अवस्था छ।
हजुर, यो कति किलोमिटर छ बाटो?
यो बाटो लगभग हाम्रो 2 किलोमिटर होइन, 2 किलोमिटर होला।
यो हामीले हेरेर पनि बाटोमा बच्चाहरू नै गाडेर भित्रै दबेर ज्यानै फाल्ने हो कि यस्तो पनि देख्यौँ हामीले। तपाईँहरूले ठ्याक्कै सरकारलाई कसरी पहल गर्नुहुन्छ, अब यहाँका वडा मेयरहरूलाई कसरी पहल गर्नुहुन्छ, र साथै यहाँ आउने अभियन्ताहरू पनि कोही हुनुहुन्छ भने उहाँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ, उहाँहरूलाई कसरी बोलाउनुहुन्छ र वडाका प्रतिनिधिहरूलाई तपाईँले के जानकारी दिनुहुन्छ?
हामीले पटक पटक स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई हामीले भनेका छौँ, निवेदन पनि गरेका छौँ, आन्दोलन पनि हामीले पटक पटक गऱ्यौँ। हामीलाई यहाँ यो फोहोरको दुर्गन्ध आयो, बाटो भएन, स्वास्थ्य भएन, यहाँको स्कुल जाने विद्यार्थीहरू अब तपाईँ आफै भन्नु यस्तो बाटो छ कसरी जान्छन् यहाँ दैनिक। हाम्रो यो बाटोमा सबै गर्दा 1500 घरधुरी यहाँ आसपासको बाटो छ, यो 1500 मान्छेले कति पीडा भोगेका छन्, कोहीका कति दयनीय अवस्था छ त तपाईँ आफै महसुस गर्नुहोस्, म भन्न सक्दिनँ।
यो बाटो खनेको कति वर्ष भयो?
यो बाटो खनेको ठ्याक्कै 8 वर्ष 9 वर्ष भयो। यो बाटो
8 वर्ष हुँदा पनि गाउँपालिकाले ग्राभेलसमेत हाल्न सकेन।
छैन केही पनि। हामीलाई ग्राभेल पिच गर्दै ढलान गर्दै भनेको होइन, मात्र पानीलाई नाली बनाएर जुन यस्तो हिलो ठाउँमा मान्छे हिँड्न नसक्ने ठाउँमा 2-4 टिप ग्राभेल ल्याएर हालिदिए मात्रै हामीलाई त्यति गाडी गुडेर एम्बुलेन्स समेत घरमा आएर बिरामी हुँदाखेरि जो बिरामीको उद्धार होस् ऊ नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। यति हो,
तपाईँहरू कपालहरू सेता सेता भइसक्यो, फुलेर गइसक्यो, तर पनि विकास अझै पनि छैन।
छैन।
अब के गर्नुहुन्छ? तपाईँको आफू त बुढो भइयो, आफू कपालदारी फुल्न लागिसक्यो, अब आउने छोराका अब छोराछोरीलाई के भन्न चाहनुहुन्छ? र छोराछोरीको भविष्य पनि यहाँ त उज्जवल छैन। यहाँ त हामीले जहाँसम्म सुन्छौँ यहाँका बासिन्दाहरू आधी काठमाडौँ महानगरतिर बस्छन् भन्ने कुरा पनि सुनिन्छ, के यो सत्य हो?
सत्य नै भन्नुपर्छ।
हजुर।
जस्तै अब आउने पुर्खाको लागि हामीले गलत गरिरहेका छौँ कि हामीले हाम्रो प्रतिनिधि जुन भोट माग्न आउँदाखेरि उहाँहरूलाई छान्न सकिएन विगतमा, होइन? अबका जेनेरेसनले चाहिँ राम्रोसँग छानेर उहाँलाई आफ्नो एक भोट देशको लागि दिनुहोस्, व्यक्तिको लागि होइन भन्न चाहन्छु।
तर यो त काठमाडौँ महानगरपालिकाको नजिकैको जिल्ला हो नि त, फेरि यहाँ किन यसरी विकास भएन? तपाईँलाई के लाग्छ?
महानगरपालिकाबाट विकास
सिस्टोल पनि तपाईँकै उसमा छ, गाउँपालिकामा छ होइन?
सिस्टोल, यो सिस्टोल जुन
रोग ल्याएर थुपारिदिएको छ।
हामीले त्यसले गर्दा नि हामीले कुखुरा पाल्न जुन हामीले यहाँ व्यवसाय गर्दाखेरि धेरै शास्ति भोग्नु परेको छ।
हजुर, न सुविधा छ न सास्ती छ।
सुविधा गन्ध आउँछ खोरमा, त्यसैको कारणले नि धेरै विकृतिहरू बढेका छन् यहाँ। यसको समाधान होस्, सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो बाटो बनोस्, यहाँको जनताको जीवन एकदम कष्टकर छ।
हस् हस्, तपाईँसँग यहाँ अरू पनि हुनुहुन्छ स्थानीयहरू। तपाईँहरूलाई चाहिँ कस्तो सहज कतिको भइरहेछ तपाईँको गाउँमा? उहाँले भनेको कुरा सबै सत्य हो कि असत्य हो कि के हो, ठ्याक्कै भनिदिनु न।
नमस्ते, मेरो घर चाहिँ अलिकति तल, यो म ककन 3 नम्बरमै हो मेरो घर। अर्जुन नेउपाने हिमाल भनेर चिनिन्छ। अब यहाँ यो बाटो मेरै पहलमा मैले खनेको बाटो हो।
हजुर है, हजुर
यो बाटो म आफैले खनेको बाटो हो यो।
हजुर,
अब पहिला म आफैले खनेको बाटो, यो बाटो खनेको अहिले 8 वर्ष भयो।
तर ग्राभेल छैन।
अब ग्राभेल भन्दा नि मेन के हो भने हुँदै नभएको केही नै होइन। यहाँ मेन के भयो भने ऊ त्यहाँ पारिपट्टि उहाँ भाइहरू घरनेरी एउटा त्यहाँ डाँडो उत्खनन गरेर वासिङ चलाइएको थियो।
हजुर
बाटो खन्यो, पहिला तलबाट खनेको बाटो थियो, तल जग्गावालाले एक वर्ष बाटो खनेपछि अर्को वर्ष त्यो बाटोको ट्र्याकै बन्द गरिदियो उसले।
हजुर
तल नमराज बजगाई भन्ने छ यहाँ तल, उनले त्यो बाटो बन्द गरिदियो, ट्र्याकै बन्द गरिदिइसकेपछि यो बाटो पनि अवस्था यस्तै भइरहेको थियो।
हजुर,
अनि अधिकांश समय अब हामीले मिसिन गुडाउँथ्यौँ। अब यहीँदेखिको उहीँ परसम्म ऊ भाइको घरसम्म चाहिँ यो हामीले वासिङले यो बाटो खनेर जग्गामा हिँडे बापत भाडातिर लिएर जान्थ्यौँ हामीले, कि हामीले पैसा तिरेर लिएर गयौँ।
ए पैसै तिरेर? हजुर हजुर, कसलाई तिर्नु भयो?
7 वर्ष म जग्गावालालाई भाडातिर लिएर गएँ मैले यहाँबाट मिसिन ओर्दर गर्दाखेरि म आफैले खनेको बाटो हो यो, होइन?
सडकको पैसा नि जग्गालाई भाडा तिरे? हजुर हजुर हजुर,
उहाँहरू सबैले सोद्धा हुन्छ, सबैलाई पैसा तिरेँ। पैसा तिरिसकेपछि अब वासिङले चाहिँ चलाएको बाटो भन्ने भयो, यहाँ कसैको ध्यान गएन नगयो भने म आफैले पनि विशेष पहल गरेँ।
ए हजुर
पहल गरिसकेपछि त्यसपछि फेरि यसपालि पोहोरको वर्ष मेरै पहलमा तलबाट बाटो ट्र्याक चेन्ज गरेर बाहिरको घरबाट उतापट्टि अर्को नयाँ ट्र्याक खोलेँ मैले, त्यो बाटो मेरै पहलमा उता खोलियो।
हजुर हजुर हजुर
अनि फेरि पोहोरको वर्ष स्थानीय सरकारकै पहलमा मेन बाटोबाट 0 किलोमिटर माथितिर जुन यो सिमचौर भनिन्छ, सिमचौर सुनाटोल हुँदा सामसिङ जाने बाटोमा 2.5 करोड पैसा सहरी विकास मन्त्रालयबाट टेन्डर भएर यहाँ तलसम्म ढलान भएको छ। अब अहिले पनि निश्चित केही पैसाहरू सहरी विकास मन्त्रालयले यी प्रवासीहरूलाई दिने भन्ने चाहिँ वचनबद्धता गरेको छ। जबकि ककनी गाउँपालिका प्रमुख र ककनी 3 का वडा अध्यक्ष घननाथ बजगाई र सुमन तामाङ सज्जन गएर सहरी विकास मन्त्रालयसँग चाहिँ पैसा 15 करोड पैसा माग गर्नु भएको छ। सायद त्यो पैसा हालिदिने वचन उहाँहरूको छ।
पुरा भयो कि भएन? 83-84मा बजेट पऱ्यो कि परेन यो बाटोलाई?
बजेट त अहिले यो खरानी ग्याङले हालेका छैन काहीँ पनि।
ए खरानी ग्याङ, अहिलेको सरकारलाई खरानी ग्याङ।
उस खरानी ग्याङले उसका कार्यकर्ता पोस्ने मात्रै। तपाईँ यहाँ हेर्नुहोस् किसान समस्या के छ अहिले, किसानले कुखुराको भाउ पाएको छ।
हजुर
यो देशमा अहिले नेपाल भन्ने देशमा ब्रोइलर कुखुरामा बर्ड फ्लू काहीँ नै आएको छैन, काहीँ पनि छैन ब्रोइलर कुखुरामा, होइन?
हजुर, आएको छैन। हजुर हजुर,
अब अहिले यो खरानी ग्याङले 70 करोड पैसा बाँड्यो कार्यकर्तालाई।
किन अहिलेको सरकारलाई खरानी ग्याङ भन्नु? तपाईँ एमालेको कार्यकर्ता हो क्या हो?
यो देश जलाएर आएको हो, यो देश जलाएर आएको, सघाइ ठगेर आएको ग्याङ हो यिनीहरू, होइन?
हजुर हजुर हजुर,
त्यो भएर यो चाहिँ ब्रोइलर कुखुरामा यो देशमा काहीँ पनि छैन अहिले बर्ड फ्लू काहीँ पुष्टि गर्न सकेको छैन, होइन। मैले पनि सानोतिनो कुखुरा पालेँ, अलिअलि कुखुरा पालेको छु, काहीँ कुखुरामा पुष्टि छैन बर्ड फ्लू। अहिले यो बर्ड फ्लूको नाममा 70 करोड पैसा अस्ति भर्खर बाँड्यो, तपाईँहरूले सुन्नुभयो होला, मिडियाबाट सामाजिक सञ्जालबाट सुन्नुभयो होला होइन। 70 करोड पैसा बाँड्यो। अब दैनिक चल्ला भाउ बढाएर आउँछ, सबै बिचौलाई अहिले चलाइरहेको छ होइन। यो अहिलेको सरकार भनेको अर्थमन्त्री लगायत सबै नै यो हुने खाने र धनीमानीको सरकार हो, हुँदा खानेको सरकार होइन यो। यसले जनता पक्षमा केही पनि गर्दैन। अस्ति भर्खर चुनाव जितेर गएको विक्रम तिमल्सिना सूचना तथा सञ्चार मन्त्री होइन, राज्यको त योभन्दा अघिल्लो सरकारमा त प्रवक्ता हुन्थ्यो क्यारे, अब अहिले प्रवक्ता छैन नभए पनि यहाँ चुनाव जितेर आउँदै गर्दाखेरि यहाँको फोहोर मैलामा उचित व्यवस्थापन गराउँछु, यहाँको बाटाघाटामा म केही सम्बोधन गर्छु भनेको थियो।
हो
अहिले बजेटमा 1 रुपियाँ छैन, उहाँहरूले सम्बोधन गर्नु भएको छैन।
के भन्नुहुन्छ अहिलेको यो जुन यो बालेन्द्र सरकार पनि छ अहिले होइन, नयाँ घन्टीको सरकार छ, के भन्नुहुन्छ सरकार?
हजुर, अब उहाँहरू आफै अन्धाधुन्द कुहिरेको कागज जस्तो हराइरहनु भएको छ होइन। उहाँहरूसँग आशा छैन, आशा छैन।
छैन।
त्यहाँ विभिन्न काङ्ग्रेस एमाले माओवादी लुटेर आउनुभएको 60-62 जान्छ, उहाँहरू कमाउनुतिर व्यस्त हुनुहुन्छ।
तपाईँहरू त कति छिटो तपाईँहरू त छिट्टो निराश हुनुभयो क्या।
नयाँहरूलाई केही थाहा छैन कि, नयाँहरूलाई केही पनि थाहा छैन कि, नयाँहरूलाई केही थाहा छैन। नयाँहरू स्ट्यान्ड गर्ने, संसदमा एउटा बोल्दाखेरि अर्कोलाई क्रस क्वेसन गर्ने, त्यही मात्रै हुन्छ नयाँहरूको होइन। पुराना सबै तिनटै दल बुत्ताएर आउनेहरूको चाहिँ कमाउनुतिर मात्रै धन्दा छ उहाँहरूको। उहाँहरूबाट यो विकासको अपेक्षा मैले गरिरहेको छैन।
कोबाट त विकास छ अपेक्षा छ?
विकास चाहिँ जब स्थानीय तहलाई पर्याप्त बजेट आयो भने स्थानीय तहले गर्न सक्छ, मैले बुझेको, मैले देखेको। किनभने अब यो स्थानीय तह लागू भएको त 9 वर्ष भइसक्यो होइन।
स्थानीय सरकारले किन हेरेन त यहाँ? हामी केन्द्रलाई मात्रै गाली गर्नु तपाईँले, स्थानीय सरकारले यहाँ किन गर्न सकेन त फेरि?
स्थानीय सरकारले गरिरहेछ स्थानीय सरकारले गर्दै नगरे होइन कि गरे हो।
गरेको 8 वर्षमा ग्राभल गर्न सकेन भनेपछि त्यो गरेको
ग्राभेल कुरो तपाईँलाई मैले होइन भनिसकेँ, यो बाटो त 7 वर्ष त वासिङले भाडातिर चलायो कि।
तपाईँले गाउँपालिकाको आफ्नो पक्ष गर्नुभयो क्या, आफ्नो कार्यकर्ता हुनुहुन्छ।
पछिको कुरो होइन, कार्यकर्ता होस् नेता होस् पछिको कुरो भएन, यथार्थ धरातल के हो त्यहाँ बोलेर त्यहाँ बसेर गर्नुपर्छ कि।
हजुर, अहिले आएको 5 महिनामा सरकारले गरेन भन्नुभयो, आएको 5 महिना सरकारले गरेन भन्नुभयो होइन?
त्यो त केन्द्रीय सरकार हो, स्थानीय तहमा निश्चित बजेट आएको हुन्छ, त्यही बजेटबाट पनि ओडाले ककनी यो 2 नम्बर भूगोल हो, यो भूगोल 2 नम्बर पर्छ कि, उहाँ भाइको घरसम्म 2 नम्बर भूगोल पर्छ यो। तैपनि ककनी 3ले पोहोरको वर्ष पनि 7.5 लाख पैसा कति हाल्यो, 7.5 लाख कति पैसा हाल्यो पोहोर पनि त्यो पर वालहरू बनायो। अब अहिले पनि 10 लाख रुपियाँ पैसा हालेको छ 3 नम्बर वडाले यो बाटोमा होइन।
दुईले हालेन
दुईलाई हामीले पटक पटक पोहोर पनि पहल गऱ्यौँ। अब योभन्दा अहिलेचोटि त अब काङ्ग्रेस वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, कार्यवाहक अर्काले चलाउनु भयो, उहाँलाई नि पटक पटक भन्यौँ होइन, उहाँहरूको चासो भएन। अनि अब हाम्रो यहीँ दैलामै घर हुनुभएको एकजना हाम्रो 2 नम्बरकै महिला दलित महिला जनप्रतिनिधि हुनुहुन्छ उहाँ पनि होइन।
वडा सरकार।
उहाँले पनि पहल गर्नुभयो, उहाँ घर पनि यहीँ माथि यही बाटोको अवस्था
ए जनप्रतिनिधि आफैले पहल गर्दा नि बनेन बाटो।
पैसा परेन, बाटो त किन भन्दा पैसा परेन, उहाँहरूले पनि हाल्न सक्नु भएन पैसा कि आफ्नै वडामा पनि उहाँले पैसा हाल्न सक्नु भएको छैन।
ए हजुर,
भनेपछि यहाँनिर त्यो ध्यान त्यहाँनिर छैन कि, उहाँहरूको ध्यान यहाँ छैन कि, त्यो ध्यान छैन।
विकासको योजना भन्ने हुने छैन।
अब मेन भनेको अब हामीले जोड एकदम गरिरहेका छौँ, अब तलबाट अलिक क्रमित रूपमा बनिरहेको छ एकैचोटि। अब यो 8-9 वर्ष पिरियडमा त यो बाटो साहा बाटो त कम्प्लिट भइसक्नु पर्थ्यो नै होइन। किनभने अब मैले बुझेको के भने स्थानीय तहमा पर्याप्त बजेट नभएको कारणले पनि सबैतिर बाटाघाटा साहा बाटा हुन्छ नि, विभिन्न हेर्न पर्ने अवस्थाले गर्दाखेरि चाहिँ बन्न नसकेको हो कि भन्ने मलाई लाग्छ। यहाँ चाहिँ केन्द्रीय सरकारले पर्याप्त बजेट हालिदिनुपर्छ। मेन एउटा कुरो के हो भने अब रोल्पा रुकुममा अब यहाँ फोहोरको नजिक छ, फोहोरको नजिक हुँदाखेरि पनि त विकास भएन भन्ने छ। यो बाटोको दुर्दशा हेर्नु भएको काठमाडौँबाट जम्मा 17 किलोमिटरमा हामी आइपुग्छौँ होइन। बाटोको दुर्दशा हेर्नुमा यहाँका चाहिँ हामीभन्दा अघिल्लो पुस्ताहरूले जो कति बित्नुभयो कतिपय जीवितै हुनुहुन्छ, विकाससँग चाहिँ फोहोर साट्नु भएको थियो कि उहाँहरूले, विकाससँग फोहोर साट्नु भएको थियो। यहाँ विकास हुन्छ भनेर फोहोर साट्नु भयो नि त उहाँहरूले होइन। यहाँ फोहोर आयो, यहाँ चाहिँ 100जनाभन्दा बढी मान्छे क्यान्सर लाएर मरिसके होइन। अधिकांश मान्छे जो चाहिँ स्वास्थ्यमा समस्याहरू जचाउन गयो क्यान्सर चाहिँ देखाइरहेको हुन्छ उसलाई होइन, रोग साटियो होइन।
आज विकाससँग फोहोर होइन, फोहोरसँग रोग साटियो भनेपछि। हजुर,
त्यो भएर उनीहरूले अन्धाधुन्द फोहोर ल्याएर फालिरहेको छ होइन। दिन दहाडे कोल्पो खोलामा लिचड फालिरहेको छ, यहाँबाट कोल्पुटारसम्म बगेर जाने खोलामा पिउने योग्य पानी थियो त्यो दूषित बनाइदिइरहेको छ होइन। मानवले चासो गर्दा कसैले आन्दोलन गर्यो भने
यहाँ त बालेन शाह पनि आउनुभएको थियो काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि होइन?
होइन, उहाँ त बालेन्द्र शाह त अझ झन् त्यो कालो चस्मा लाउने कालो लोला लाउनेहरू त कुरै गर्दैन, जसको चाहिँ बाहिरी फेस कालो हुन्छ उहाँको त भित्रै कालो, कस्तो भिजन हुन्छ।
भिजन छ नि त, भिजन छ।
3 वर्ष काठमाडौँ महानगरपालिका मेयर हुँदाखेरि स्टन्टबाजी गरेर यो देशका चाहिँ अघिल्ला पुस्ताका नेताहरूसँग गाली गरेर उहाँहरूको दैला दैला मन्त्रालयमा फोहोर खनाएर यहाँ चाहिँ बञ्चरी आउँदाखेरि म अहिले खाँदामाला लाउँदिनँ, यहाँको समस्या समाधान गरेपछि मात्र लाउँछु भन्नुभएको थियो उहाँले कि होइन।
अहिले त प्रधानमन्त्री हुनुहुन्छ,
यो देशको प्रधानमन्त्री जबकि संसद फेस गर्न जान्दैन, संसदमा बोल्न सक्दैन, बोल्न जान्दैन भने उसले के अपेक्षा गर्ने जनताहरूले, उसले के पनि गर्दैन, एकदम उनीहरूले काम गर्दैन।
तपाईँ त 5 महिनामा निराश हुनुभएको छ, किन हो? किन निराश हुनु भनेपछि पहिलाकै एमाले काङ्ग्रेस माओवादी राम्रो,
यो देश चलाएर आएकाहरूले कामै गर्दैन कि, जान्नेलाई छान्ने भन्ने थियो होइन। यो त अहिले घन्टीमा भोट हाल्नेहरूलाई पछुतो लागिरहेछ कि, घन्टीमा भोट हाल्नेहरूलाई, किनभने विश्वास पार्टीसँग भन्दा नि त्यो कुर्सी नै त्यस्तो हो कि जो गए पनि त्यहाँ गएपछि त्यस्तै हुने, विलिप्त हुने कि, त्यहीँ भ्रष्टाचारमा डुब्ने, त्यहीँ रमाइलोतिर त्यतै रोइलोमा लाग्ने होइन।
अबको विश्वास कुन पार्टी?
त्यो देश विकासतिर उहाँहरूको भिजन मैले देखिरहेको छैन कि। 3 वर्ष यहाँ 3 वर्ष चाहिँ काठमाडौँ महानगरको मेयर हुँदा यत्रो 19-20वटा महानगर र नगरपालिका फोहोर ल्याएर यहाँ फैलिरहेको छ, यहाँको दुर्दशा त्यही छ होइन।
अब के भन्नुहुन्छ? हजुर,
त्यहाँ मन लगाइदिई गरिरहेछ।
हो। त्यसो भएर उहाँहरूले गर्नुहुन्न, गर्ने हो भने त यहाँ दैलो तपाईँ त्यही हो बञ्चरे डाँडा यहाँबाट होइन, 1500 मिटर छैन त्यहाँबाट बञ्चरेबाट होइन।
नजिकै छ।
त्यसो हुँदा उहाँहरूले यो 3 वर्षमा पनि गरेन। अब अहिले त सरकार उहाँ 3 महिना भइसक्यो सरकार।
अब ठ्याक्कै भन्नुहोस्, यहाँका स्थानीयहरूलाई यहाँको विकासका लागि राज्यलाई के भन्न चाहनुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
अब ठ्याक्कै यहाँको विकासलाई राज्यले अब यो काठमाडौँ महानगरबाट जम्मा 21 20 चाहिँ 22 किलोमिटर जुन ककनी गाउँपालिकाको 1 2 3 नम्बर वडा होइन, 1 2 3 नम्बर वडा फोहोरसँग साटिएको बाटो, त्यो बाटोको अवस्था दयनीय छ।
हजुर हजुर,
उहाँहरू सबैलाई सर्वविदित छ। अब अस्ति भर्खर चुनाव जितेर जानुभएको घन्टीका सांसद अहिलेका चाहिँ सञ्चार मन्त्री विक्रम तिमिल्सिना उहाँलाई पनि जानकारी छ, उहाँका कार्यकर्ताहरूले पनि अगुवा कार्यकर्ताले पनि जानकारी गराइरहनु भएको होला होइन। यो राज्यले अस्ति बजेट बनाउँदैमा यहाँको विषयमा समाधान गर्न पर्थ्यो।
वडा अध्यक्ष मेयरलाई के भन्न चाहनुहुन्छ?
वडा अध्यक्ष मेयरलाई त अब होइन, उहाँहरू दिनकै हिँड्ने बाटो उहाँहरूले पहल गरिरहनु भएको छ, नगरे भन्नेमा चाहिँ मलाई लाग्दैन होइन।
उहाँ त दिनकै हिँड्ने बाटो हो यो। तर बजेट पार्न सकेनन्।
पहल गरिरहनु भएको, बजेट पर्याप्त भएन। अब निश्चित स्रोत साधन हुन्छ, प्रदेशतिर पनि गरिरहनु भएको छ, अब सङ्घमा जानुभएको छ, महानगर ढडाइरहनु भएको होइन, गइरहेको पैसा हाल्दैन होइन, धाइरहने आश्वासन दिन्छ, चाहिँ किताबमा बजेट छैन।
4 वर्षमा गरे गरे हुनुहुन्छ तर छैन विकास। 4 वर्षमा हालेन।
अब बजेट नभएपछि केले गर्ने?
किन यो गाउँपालिकाको मेयर कमजोर भएर हो?
अब मेयर कमजोर भएर भन्ने के राज्यले नटेर्या भन्ने हो त। अब हालिरहेका छन्।
अरू ठाउँमा त विकास हालिदिरहेछन् तर यहीँ ल्याउन नसकिने के कारण?
अब हाम्रा यहाँका योभन्दा अहिलेचोटि चुनाव जितेर जाने सांसदहरू पनि त्यस्तै नै, उहाँहरूको दैलो अलि माथितिर पऱ्यो, उतातिर विकास भयो होइन।
हजुर हजुर,
अहिलेका सांसदको पनि घर माथितिर छ कि विकास उतै भयो, भोट बैंक दक्षिण बेल्ट भयो होइन, विकास यति उत्तर बेल्ट भयो क्या, नेता सबै उत्तरका के तल रोगेर यही भयो होइन।
ए माथि माथि विकास, माथि माथि विकास, तल तल रोगे रोग, तल रोगे रोग
जो आए पनि यो बेल्ट जब मलाई के लाग्छ भने यो दक्षिण बेल्ट ककनी 1 2 3 नम्बर वडाको दक्षिण बेलका र बेलगढीसम्मका यो दक्षिण बेलका मान्छे जबसम्म यो राज्यमा पहुँचमा पुग्दैन तबसम्म यो देशमा विकास होला जस्तो मलाई लाग्दैन।
है। हस्, thank you. यसै बिचमा रहेर हामीसँग यहाँ ककनी गाउँपालिका वडा नम्बर 2 र 3 का वडा सदस्यहरू पनि हुनुहुन्छ। यहाँ जनप्रतिनिधि हामीसँग हुनुहुन्छ। उहाँको के छ यहाँको धारणा हामी लिन चाहन्छौँ। म्याम नमस्ते।
नमस्ते।
किन म्याम तपाईँको वडामा त विकासै छैन, के भयो?
विकास त अब बिस्तार बिस्तार हुँदैछ, जति कुराहरू राखे पनि अब सुनाइ हुँदैन, अब भइरहेछ।
हजुर, ए वडाले राख्दा नि सुनाइ भएन।
अब ठिकै कोही बेला सुन्या पनि छ, कोही बेला सुन्या पनि छैन।
हजुर,
सुन्या छ भनौँ भने अब राम्रो विकास भएको छैन, हुँदै पनि छ। अब 3 नम्बर र 2 नम्बर भएर यो बाटोलाई नि
तपाईँको एजेन्डा त पुरा भएन क्या। तपाईँको एजेन्डा त बाटो बनाउँछु, शिक्षा राम्रो बनाउँछु होइन, स्वास्थ्यमा म आफ्नो सबैजना यहाँका गाउँका भएका मानिसलाई स्वास्थ्यमा राम्रो बनाउँछु भनेर आउनुभएको थियो, तर एजेन्डा के पास भयो त खोइ?
हजुर अब हुँदैछ बिस्तारै,
ए हुँदै हिँडेको अहिले सिद्धिन लाग्यो तपाईँको त।
सिद्धिन लागिसक्यो मेरो, भए पनि अब हुँदैछ, गर्छु भन्नुहुन्छ, कुराहरू भनिरहेको छ।
हजुर, गर्छु भनेकोले तपाईँले आफैले नै म गर्छु भनेर आउनुभयो होइन र भने क्या?
अब होइन, अब मभन्दा माथिकोले पनि त गर्छु भन्दै हुनुहुन्छ नि त, वडा अध्यक्षहरूले गरे छैनन्, गर्दै पनि छ।
हजुर, माथिको भने कहाँकोले तर गरेन। के भन्नुहुन्छ तपाईँ आफै वडा सदस्य हुनुहुन्छ, आफै पनि पीडित हुनुहुन्छ होला, के भन्नुहुन्छ राज्य केन्द्रलाई के भन्न चाहनुहुन्छ?
अब सबै बाटोहरू बन्नुपर्छ, फेरि अब बच्चाहरूलाई गाह्रो भयो, हामी पनि जनता पनि अब यस्तो दुःखमा कति कष्टमा बस्ने, अब आउने दिनहरूमा चाहिँ राम्रो गर्नुपर्छ, हामीले जितेर चाहिँ बाटोघाटो राम्रो बनाउनुपर्छ, जनतालाई सेवा दिनुपर्छ भनेको नि मैले नि।
हजुर, तपाईँले त कस्तो मायालु स्वरमा क्या आजै भोट माग्न जस्तो गर्नुभयो त, जनतालाई सुविधा दिनुपर्छ भन्नुभयो क्या। यो त आज त होइन नि त, आज हामी यहाँ जनताहरू विरोधमा उत्रिरहेका छन्। तपाईँ यसमा यो ठाउँमा आउनुभयो राम्रो कुरा हो, तर यहाँ त जनताले विरोध गरिरहन्, बाटो बन्न तपाईँलाई प्रश्न गरिरहन् आज, तर तपाईँ त आफै आजै भोट माग्न जस्तो गर्नुभयो क्या।
अब के अन्त सर, अब यस्तै हो, अब बाटो चाहिँ बनाउनु पर्छ भनेर पहल गरिरहेको छ।
फेरि जित्ने आश छ भनेपछि
जित्ने आश भने म त अब आउने कार्यकालमा त बस्दिनँ, अहिले पनि नभए त्यो सानो नानी मेरो सानै हुँदा पनि पुग्छ मलाई केही कुरा पनि।
हो, पुगिसक्यो। हजुर,
अब म चाहिँ यो कुरामा चाहिँ अघि नबढ्ने भनेर आँटेको छु।
विकास गर्न सकिएन है।
विकास गर्नै सकिएन, गर्नु पनि गरे हो नगरे होइन, अब भने जस्तो भएन।
ठ्याक्कै भनिदिनुहोस्, आएको 4 वर्ष के के गर्नुभयो होला, तपाईँकोबाट के के होला भन्नु?
त्यही बाटोहरू अलिअलि बनिरहेछ, त्यही त नि, यहीँ तलतिर माथितिर।
हजुर, कहाँको भन्नु? हजुर,
अब त्यहाँ 2 नम्बर वडामा चाहिँ यहाँ काउलीतिर खानीखोला अनि यहाँ के भन्छ त्यो थानसिङतिर कामहरू त हुँदैछ नि, 2 नम्बर वडातिर हुँदैछ। अब उनीहरूको चाहिँ अब अहिले उहाँ दाइले भने जस्तै हो। अब दैलोहरू चाहिँ
तपाईँ आफै जनप्रतिनिधि हुनुहुन्छ होइन, आएको 4 वर्ष पनि भयो, लगभग अब कार्यकालको अन्तिम अन्तिम साल पनि हुनुहुन्छ। यसपालिको बजेटमा तपाईँको यो आफ्नै घरटोलमा कति बजेट पार्नुभयो?
अब परिरहेछ बजेटहरू पनि थाहा छ।
कति पऱ्यो थाहा छैन? कति?
17 करोड परेछ बाटोको लागि।
17 करोड कहाँ जान्छ क्या यहाँको बजेट?
अब सबैतिर 2 नम्बर वडा चाहिँ सबैभन्दा ठुलो छ, काम हुँदैछ भन्न त म पनि भन्छु नि।
हजुर
अब मिटिङमा त्यति साह्रो अब म चाहिँ किनभने महिला भएको कारणले, जाने साधन नभएको कारणले होइन, अनि त्यति साह्रो मिटिङ पनि गइरहन पाउँदिनँ।
हजुर,
अब गएको बेलामा चाहिँ म पनि कुराहरू भनाइहरू त राख्छु नि, जनताहरूलाई चित्त बुझाउनु पर्छ, यसरी काम गर्नुपर्छ, बाटो यस्तो बिग्रिरहेको छ, यस्तो हालत छ, हामीले व्यवसाय गरेर गाउँमै बसेर नि खान सकेको छैन, गरौँ है सबैजना भएर भने गर्नुपर्छ, चिन्ता नगर्नुहोस्। अब हामी यता यता गर्दैछौँ, 2 नम्बर वडा चाहिँ ठुलो छ, किनभने तपाईँ हामी भएर अब गाउँ विकास गर्नुपर्छ, जनताको चित्त बुझाउनुपर्छ भन्नुहुन्छ, तर आखिर काम भने जस्तो चाहिँ भएको पनि छैन।
आफै भन्नुभयो क्या विकास प्रेमी पनि छु तर विकास गरेर म आफै जान्न साधनै छैन भन्नुभयो।
जान्छु जान त म, उहाँहरू साधन हुनुभन्दा अगाडि म त 1-1.5 घन्टा अगाडि पुगेको हुन्छ।
हजुर,
तपाईँ त कति छिटो, हामी साधन हुनुभन्दा पनि तपाईँ अगाडि आइपुग्नुहुन्छ गाउँपालिकामा वडामा भनेर भन्नुहुन्छ मलाई।
त्यो त
जान त म गोडाले हिँडेर नि मेरो बाल बच्चा अब गाउँमा बसेपछि वस्तु पनि पाल्नु पऱ्यो होइन, बाल बच्चा वस्तु हेरेर पनि म साधन हुनुभन्दा अगाडि पुग्छु।
हजुर हो पऱ्यो।
पुग्नु त कसैले सुन्दैन भन्दैन, अब सुनि पनि रहेछ नि, तर सुनेअनुसार त्यति लागु चाहिँ भएन।
वडा सदस्यको कुरा कसरी सुनेन?
मलाई त आफैलाई जाँगर मरिसकेको छ।
अब ठ्याक्कै भनिदिनुहोस्, हामी अन्तिम अन्तिममा भन्छौँ, यो बाटो कहिले बन्छ?
अब आउने हिउँदोमा बन्छ, मेरो कार्यक्रममा बन्छ भने बनाउने नै हो।
तपाईँको कार्यकालमा बन्छ? जनताहरू तपाईँहरू ककनी 2 र 3 मा सिमाना हुनुहुन्छ, जनप्रतिनिधिको कुरा सुनिसक्नु भएको छ। अब उहाँको कार्यकाल लगभग लगभग 7-8 महिना छ। उहाँले मेरो कार्यकाल छँदा म बनाउने कोसिस गर्छु भनेर उहाँले बोलिसक्नु भएको छ। यहाँ हेर्नुहोस्, हामी यसै बिचमा रहेर यहाँका वडा अध्यक्षहरूलाई पनि सम्पर्क गर्ने कोसिस गरेका छौँ। यो सुन्नुहोस्, वडा नम्बर 2 का वडा अध्यक्ष मिलन घिमिरेलाई हामीले यहाँ सम्पर्क गरेका छौँ। दर्शकबिन, उहाँले के भन्नुहुन्छ जस्ताको त्यस्तै यहाँ सुन्नुहोस्। तर तपाईँको हामी वडामा आएका थियौँ आज 2 र 3 को सिमानामा,
ए हजुर हजुर,
अनि यहाँका जनताका गुनासाहरू थुप्रो मात्रामा रहेछ, बाटोघाटो केही बनेन, वडाले बजेट हालेन भन्ने जस्तो कुरा गर्नुभयो। साँच्चै नै वडाले गर्नै नसकेका हो सर? वडाज्यू?
होइन यस्तो छ, अब गर्न मन त भइहाल्छ, अब बजेटको सीमाको कारणले अब एकैचोटि त कहाँ हुनु, बिस्तारै भइरहेछ नि।
हजुर, कहिले हुन्छ विकास? यहाँका जनताले कहिले पाउँछन् विकासका एजेन्डा खाका कहिले कोर्न सक्छन् यहाँका गाउँपालिका यहाँका जनताहरूले?
होइन अब जति भएको भइ नै रहेको छ, बाँकी कुरा क्रमशः हुँदै जान्छ।
हजुर
अब बर्खामा बाटोको अलिकति समस्या हो, अरू कुराहरू त क्रमशः भइरहेकै छ नि।
वडा अध्यक्ष, यस्तो क्या अहिले त बर्खा हो, तर हिउँदा पनि तपाईँ हुनुहुन्थ्यो, किन विकास भएन, किन सुस्ताइ भएको त? यो बाटोलाई त बजेटै परेको छैन जस्तो कुराहरू भयो क्या यहाँ त स्थानीयहरूले।
होइन यस्तो हो, अब उता ढोकाभञ्ज्याङ टु चाउथे भर्खरै पिच भयो, अब क्रमशः भर्खरै सर्वे भएको छ यसपालि 6 किलोमिटर जिल्ला पूर्वाधारबाट।
हजुर हजुर,
अब आउँदो सालमा बजेट विनियोजित हुन्छ त्यसलाई नि ठुलो सङ्ख्यामा। अब स्थानीय तहबाट सफा गर्ने यता
हामी हस् हामी भिडियोको अन्तिम अन्तिममा छौँ वडा अध्यक्ष। अब ठ्याक्कै भनिदिनुहोस्, तपाईँको कार्यकाल नै लगभग लगभग सकिन लागेको छ, तपाईँको कार्यकालमा यहाँका जनताले के सेवा सुविधा पाउँछन्?
होइन पाउँछन्, पाइराखेकै छन्। अब वडा कार्यालयबाट दिने कुराहरू मैले आफ्नो ठाउँबाट मजाले अब सक्दो मैले दिइरहेकै छु।
हजुर हजुर
अब विकास निर्माणको कुरामा बजेटको अभावले गर्दा अब सोचे जस्तो त भएको छैन, तैपनि अब जे जति स्रोत छ त्यो अनुसारको सदुपयोग भएर काम भइरहेकै छ।
हजुर। तर वडा अध्यक्ष, यहाँका जनता के भन्छन् थाहा छ हजुरलाई?
हजुर हजुर,
तपाईँ काठमाडौँ महानगरपालिकामा बस्नुहुन्छ, ककनीमा राजनीति गर्नुहुन्छ भनेर भन्नुभयो क्या, यो हो सत्य हो?
होइन त्यस्तो होइन नि, त्यस्तो होइन, म गाउँमै बस्छु।
होइन, यहाँ स्थानीयहरूले त्यही भन्दा
अब यता कहिलेकाहीँ त यता काठमाडौँ कार्यक्रम विभिन्न कुराले गर्दा यता आउनुपर्ने हो, नत्र त गाउँमै छु नि म।
खै यहाँका जनताहरू चाहिँ चुनावमा आए, एजेन्डा मागे, शिक्षा स्वास्थ्य बाटो सब बनाउँछु भने, तर अहिले त काठमाडौँ महानगरपालिकामा बस्छन् तर राजनीतिक यहाँको गर्छन् भन्नुभयो क्या
होइन होइन सर, त्यस्तो छैन।
है?
अब गाउँकै लागि भनेर सेवा गर्ने भनेर गरे हो, त्यहाँ गाउँमै उपस्थित छौँ, गाउँमै छौँ।
हजुर, कहिले ठ्याक्कै भनिदिनुहोस्, अब यहाँका जनताले कहिले पाउँछन् सेवा सुविधा, कहिले पाउँछन्?
होइन यस्तो छ, अब यो सेवा त अनलिमिटेड हुन्छ हेर्नु होइन। अब यो ठ्याक्कै
तपाईँलाई आफैलाई, सुन्नु न, तपाईँ आफै वडा अध्यक्ष हुनुहुन्छ, तपाईँलाई आफैलाई पनि यो बाटोमा आउँदा आफैले पनि पीडा बोक्नु भयो होला। यहाँ हामीले पनि देख्यौँ, यहाँ बाइक सुद्धा गुड्ने अवस्था छैन।
होइन छ
यहाँका मान्छे बिरामी भयो भने तपाईँले कसरी अस्पताल पुऱ्याउनुहुन्छ भन्नु त?
होइन त्यस्तो ठ्याक्कै एम्बुलेन्सै रोकिने खाले त त्यस्तो छैन, असहज हो बाटो, असहज छ।
हजुर, तपाईँ महानगरमा बसेर महानगरको पिच नहेर्नुहोस् क्या, गाउँको सडक हेर्न आउनुहोस्।
अब हाम्रो भुवनकै
यहाँ आउँदैन, बाइक त गुड्दैन, एम्बुलेन्स कहाँबाट आउँछ?
होइन, गाउँमै छु सर, म गाउँमै छु। आज यता देखेर होइन, मै हुर्किया ठाउँ हो, गाउँमै छु नि।
हजुर हजुर हजुर। होइन, एउटा चाहिँ यो 2 र 3 को सिमानामा रहेको बाटो तपाईँलाई पनि थाहा भइसक्यो होला, मैले सबै जानकारी दिइरहनु पर्ने हजुरलाई थाहा भइसक्नु भयो होला होइन, सिमानाको बाटो।
हजुर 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 हजुर,
अब ठ्याक्कै हजुरले यो बाटोमा चाहिँ अबको गाउँपालिकाको डोजर ल्याएर पक्कै पनि खोल्नु होला, आफ्नो जनतालाई सेवा सुविधा दिनु होला भनेर हामी यसै भिडियो मार्फत भन्न चाहन्छौँ है हजुरलाई।
होइन हस् हस्, होइन यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद सर।
हस्
अब स्थानीय समस्या उजागर गरिदिनु भयो। मनले चाहँदा चाहँदै नि स्रोतको अभावले गर्दा यो नसकिया कुराहरू हुन्।
हजुर
अब त्यही पनि लाए शक्ति हामीसँग उपलब्ध स्रोतहरूको त परिचालन गरेर लाए शक्ति गरिरहेको छौँ सर।
हस्। अब चाँडै नै चुनाव आउँदैछ मिलन सर, अबको चुनावमा चाहिँ यस बाटोमा पिचै पिच भएर तपाईँले झन्डा हलाउँदै भोट माग्न आउनु होला है।
होइन त्यो इच्छा हो, इच्छा हो, तर त्यसको लागि हामीसँग पर्याप्त स्रोत नभएर हो कि सर।
हजुर हजुर
पैसा भएर नगरे भन्दा नि हामीसँग स्रोतै सीमित छ हेर्नु।
हजुर
अब बाटो सँगसँगै त्यहाँका अब विभिन्न कुरामा पैसा विनियोजित गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब पैसाको अब सेक्टर धेरै छ नि त पैसा हाल्नुपर्ने।
हो।
अब मेन प्राथमिकता त बाटोकै हो, त्यही पनि अब
होइन वडा चाहिँ यस्तो यहाँ कुरै कुरामा धेरै लामो कुरा भयो होइन, मैले भन्नु खोजेको हजुरलाई पिचै चाहिएको छैन, यहाँको जनताले पिच चाहिएको छैनन् क्या। हजुरले नाली खुलाएर यहाँ ग्राभेल मात्र गर्दा पनि पुग्छ।
हजुर होइन त्यो ठिकै हो सर।
इच्छा र मन होइन, आफ्नो मन भयो भने विकास हुन्छ क्या। यहाँ देखियो भने 5-10 लाखमा पनि ग्राभेल हाल्न सकिन्छ।
होइन सर, मनले त कसरी हुनु सर, पैसा नभए त केही पनि हुँदैन। त्यही बाटो पनि गएको साल पनि 1.5 करोड हाल्यो, हजुर जहाँसम्म पुग्नुभयो त्यो त्यहाँसम्म ढलान भएको छ।
हजुर
अब त्यहाँबाट हिउँदमा हामीले 3 चोटि यो बर्खा लाग्नुभन्दा अगाडि 3 चोटि पालिकाकै मेसिन लिएर आएर नाली खोल्या हो।
हस्
अब गाउँको भूबनोट त देखिहाल्नु भएको छ, नाली सरेको छैन, सामान्य पानी आयो भने नि त्यो पुरिहाल्छ।
हस्,
अब त्यति बाटोको लागि एउटा मिसिन त्यहीँ राखिरहने कुरो भएन। हेर्नु सिङ्गो पालिका भरिलाई हो।
भएन वडाज्यू। अब आउँदा हामी अबको रिपोर्टिङ फेरि दोहोऱ्याएर आउँदाखेरि चनौटे जाने बाटो जस्तै बनेको हेर्न पाइन्छ है।
होइन सर, अब त्यो पैसा विनियोजित यसपालि पनि थोरै केही मात्रामा भएको छ। अब सामान्य चल्ने हिसाबको त यसपालि नै हुन्छ, तर अब जे हुन्छ अब
हजुर, भनेपछि यसपालि पनि तपाईँका जनताले सेवा सुविधा पाएनन् भन्ने बुझ्नु पऱ्यो।
होइन सर, पाउन त अथवा पैसा चाहियो नि सर, पैसा अब 1 अरब जति पाल
होइन, हामीले पैसा कुरा गर्नु हजुरले भन्नु नि सकिँदैन, पैसा छैन भन्नु। अब भनेपछि अहिलेको उसमा पनि तपाईँले विकास गर्न सक्नुहुन्न है बुझ्नु पऱ्यो होइन?
होइन, पैसा केही मात्रामा त्यो बाटोलाई यसपालि पनि छ। अब त्यसले जति भ्याउँछ स्तरमा चाहिँ गर्छौँ सर।
हजुर हजुर,
अब
दुईले त हालेन, तिनले हाल्यो भन्ने पहल गरेर खानेको जनताले हो र? दुईबाट बजेट हाल्न सकिएन।
मैले अब त्यो ढलहरू सबै मैले गरे हो त्यसमा, अब उहाँहरूले के बुझ्नुहुन्छ?
हजुर, होइन, यसपालिको जुन यो 83-84को बजेटमा चाहिँ बजेट परेन भन्ने जस्तो कुरा गर्नुभयो, के हो सत्यता भन्ने कुरा मात्रै सोधेँ हजुरलाई।
अब पैसा शीर्षक होइन, त्यहाँको अब त्यहीँको दुईमा अब उहाँहरूको बस्ने दुईमा अरू तिनमा भए पनि उहाँहरू बजेट बनाउँदा सँगै उहीँ माथि नै हुनुहुन्थ्यो, उहाँकै आग्रह अनुसार त्यहाँ शीर्षक लेखाएर हालेको छ सर पैसा।
हस्, नमस्कार।
हजुर नमस्कार।
के घाँस हान्नुभएको?
म घाँस पनि
ए यहाँ बाटो त कस्तो रहेछ है।
बाटो त अब के गर्नु, बाटो कहिले बन्दैन हाम्रोमा।
हजुर, अनि के डोको बोकेर हिँड्ने गाह्रो हुन्छ क्या यहाँ त?
डोको बोकेर हिँड्न नि गाह्रो हुन्छ, अब घाँस बोकेर हिँड्ने गोडा गाडिन्छ। हेर्नु यहाँ कस्तो छ,
ओहो, के भन्नुहुन्छ यहाँको अलिकति ठुलो बडो नेताहरूलाई के भन्नुहुन्छ?
के भन्नु अब यहाँ भोट चुनाव जितेर गएर अब हाम्रो यहाँ बाटो बनाउनु पर्यो यसो। अब हामीलाई त बाटो नभइकन हुँदैन।
हजुर,
अब जग्गा जमिन भत्किए तर बाटो बने छैन, सकाइसक्यो, विकास छैन,
जग्गा जमिन सकाइदियो सडकले तर विकास छैन। के भन्नुहुन्छ यस्ता नेताहरूलाई, के भन्नुहुन्छ? आएर बाटो खनिदिने, विकास छैन, तर हिँड्दाखेरि गोडो पनि काटियो।
विकास छैन। अनि के भन्नु अब, गोडो पनि गाडी हो, अब लडिन्छ पनि, अब के के हुन्छ हुन्छ नि, खुट्टा नि भाँचिन सक्छ के सकिँदैन।
हजुर, खुट्टा नि भाँचिया होला। ओ के भन्नुहुन्छ वडा अध्यक्ष पनि यहाँका विकासलाई भनेर खट्या खट्या हुनुहुन्छ, मेयर खट्या खट्या हुनुहुन्छ, छैन सुन्ने, आएको 4 वर्ष पनि सुन्ने काम।
अब खट्या खट्याइ हुनुहुन्छ तर खोइ अब हेर्नुहुन्न त, सुन्ने काम अब बनाउने भनेको छ, अब बन्दैन, के हो त्यो त। अब घर मेरो यहीँ हो,
हजुरको घर चाहिँ कता? ए हो, के नाम हजुरको?
मेरो सरिता बजगाई।
हस् हस्, धन्यवाद। यसै बिचमा रहेर यहाँ पनि हामीसँग हुनुहुन्छ, यतापट्टि बाइकमै बसिरहनु भएको छ, हेर्नु त। दाइ नमस्कार।
हजुर नमस्कार।
धेरै नै गाह्रो भयो क्या बाटोले?
बाटोले त अब गाह्रो नै भइहाल्छ नि। अब
तपाईँ त बाटो यस्तो हुँदा पनि बाइक त पुरै लिएर आउनुभयो, के हो यो?
बाइक होइन, यहाँ म त बसेँ हो बाइकमा त। बाइकमा त मैले होइन, म दाइले ल्याएको हो बाइक त।
कसरी ल्याउनु भयो यस्तो बाटोमा? हजुर, के भन्नुहुन्छ यहाँको स्थानीयहरूलाई?
म त यहाँ बसेँ हो है। के भन्नु, के भन्नु, खोइ अब बनाउँदैन बाटो,
हजुर,
बाटो
गाह्रो छ है।
गाह्रो छ हामीलाई।
बारी भत्काउने, बाटो नबनाउने त्यही।
दर्शक पनि यहाँ देख्नुहुन्छ स्थानीयहरू एकदम बाक्लो उपस्थितिमा हुनुहुन्छ। यहाँ देख्नुहुन्छ यो बाटो नबन्दाखेरि उहाँ त टुक्रुक्क दाइ बस्नुभएको छ। यहाँ हेर्नु त टुक्रुक्क बसेर विकास नहुँदा उहाँलाई पक्षपाती भएको, हाम्रो गाउँमा किन विकास भएन भनेर निराश भएर आज टुक्रुक्क भन्नु। दाइ नमस्कार, के तपाईँ त निराश हुनुहुन्छ त किन हो?
नमस्कार हजुर। म त अब दुःख लाग्यो, अब त्यत्रो अब आफ्नो जग्गा काटेर त्यत्रो बाटो दिएको छ, बाटो आवतजावत राम्रो हुनको लागि भनेर दिएको, अहिले लास्टमा आएर आवतजावत गर्न धेरै गाह्रो भयो।
हजुर हजुर, के भन्नुहुन्छ अहिलेको सरकारलाई?
अब सरकारले के भन्नु, अब आफूलाई जुन आवश्यक छ त्यही अब यो आवतजावत गर्न गाह्रो भइरहेको छ। यो बाटोले चाहिँ राम्ररी हेरेर चाहिँ बाटो छिट्टै अलि सहज बनाइदिनु भए राम्रो, हिँड्नलाई सहज भइदिए हुन्थ्यो जस्तो लाग्छ।
जग्गा गयो, बाटो बनिसक्यो, तर विकास भने शून्य हुँदा गाउँपालिकालाई के भन्नुहुन्छ?
हजुर, बाटो बनेन।
गाउँपालिकाले त दिनकै हिँड्ने बाटो होला यहाँका नेताहरू त।
गाउँपालिकाले के अरे 2 नम्बरले चाहिँ अहिलेसम्म चाहिँ हाल्नु भएको छैन, यसपालि चाहिँ हाल्नु भएको छ के अरे थोरै।
तर अब ठ्याक्कै भन्नु दाइ।
अब जुनले बनाउनु भयो नि हामीलाई चाहिँ
हजुर
यहाँ खेतीमा उब्जाएको अन्नहरू ओसार पसार गर्नलाई अनि यहाँको किसानीहरूले ओहोरदोहोर गर्नलाई चाहिँ आवतजावत गर्नलाई चाहिँ बाटो राम्रो बनाइदिए हुन्थ्यो भन्ने आशा लाग्छ।
हजुर, आशा गरौँ, तर बाटोको बन्छ बन्दैन थाहा छैन।
हजुर, बनाइदिनु पर्यो अबको सरकारहरूले।
ठ्याक्कै अब आउने, अब चुनाव पनि आउनु लाग्यो 84मा, लगभग लगभग 7-8 महिना जति टाइम छ।
हजुर,
अब आउने नेताहरूलाई के भन्नुहुन्छ? जहिले पनि एजेन्डा एउटै बोकेर आउनु भएको छ, बाटो बनाउँछु, शिक्षा राम्रो बनाउँछु, स्वास्थ्यमा उपचार गर्छु मेरा जनतालाई भन्नुहुन्छ।
त्यो भनेर मात्रै भएन, अब त्यो जनतालाई आशा मात्रै राखेर भएन, त्यो पनि त पुर्याउनु पऱ्यो नि त हामीलाई।
ठ्याक्कै अब के भन्नुहुन्छ? अब जनता बाटो भए, पहिले पहिला नेता बाटो हुन्थ्यो, अब जनता बाटो।
हजुर, अब खासै के त बाटो त किन के हुन्थ्यो र, अब सरकार राज्यले हेर्नुपर्ने चाहिँ त्यस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर हो, हस् हस्, धन्यवाद।
हजुर।
यसबिचमा रहेर हामीसँग यहीँ ककनी गाउँपालिकाको वडा नम्बर 3 का वडा अध्यक्ष घननाथ बजगाईलाई हामीले कल गरिरहेका छौँ। दर्शकबिन यहाँ सुन्नुहोस्। हेलो वडा अध्यक्ष नमस्कार।
हजुर
हजुर,
नमस्ते।
हामी त हजुरकै वडामा आएका छौँ हजुर आज।
वडा कार्यालयमा?
होइन, वडा कार्यालय होइन, वडा गाउँवासीमा चाहिँ
ए
यो चनौटे जाने उकालोमा छौँ हामी अहिले।
हजुर,
चनौटे जाने बाटोको उकालोमा छौँ हामी अहिले।
हामीले यहाँको रिपोर्टिङ गरिरहेछौँ अहिले, हजुरलाई त्यही भएर जानकारीको लागि फोन गरेँ।
के को रिपोर्टिङ?
यो बाटोको रिपोर्टिङ यहाँका जनताले धेरै साथी भयो, हामीले दुःख पायौँ, बाटो बनेन भन्नुभयो स्थानीयहरूले, त्यो भएर हजुरलाई के हो यहाँको विकास कहिले हुन्छ वडा भनेर फोन गरेँ मैले।
ए ल ल, मैले त कार्यभाग दिएको छु, म त बाहिर पो छु त, म मानबहादुर छ वडामा।
ओहो, कति सजिलै छ है हजुरलाई कार्यभाग दिएको छ भन्नुभयो, प्रश्न सकियो।
हो,
हस् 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 हस्। चाहिँ दर्शकबिन, हामी ककनी गाउँपालिका वडा नम्बर 2 र 3 को यो सिमानामा छौँ, जहाँ पहिरीबाट चनौटी जाने बाटोको बिचमा छौँ भने यहाँका जनताले साँच्चै नै धेरै दुःख कष्ट गरेर बसिरहेका छन्। अब यहाँको सुन्नुपर्ने अवस्था के छ, अहिले आएको जुन नयाँ सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टीको छ, यहाँ बुझ्न जरुरी छ, जहाँ यहाँबाट जितेर प्रतिनिधि सभा सदस्य बन्नुभएका जुन अहिले सञ्चारकर्मीको मन्त्री पनि भूमिका निभाइरहनु भएको छ, मन्त्रीज्यूले पनि यहाँको जनताको असहजता बुझिदिनु होला भन्न चाहन्छु। त्यसै गरी गाउँपालिकाका मेयर वडा अध्यक्षले पनि यो बाटोमा बेलामा ध्यान आकर्षण गरोस् भन्ने चाहन्छु। हामीले यो बाटो अबको आउँदो रिपोर्टिङ गर्ने क्रममा हामी फेरि आउँदा यो बाटो बनेको भन्ने रिपोर्टिङ गर्न पाऊँ, यहाँका जनताले सेवा सुविधा र स्वास्थ्य सुविधाहरू पनि धेरै राम्रो सुविधा पाउन् भन्ने हामीले आशासहित आज यो भिडियो तपाईँहरू समक्ष लिएर आएका छौँ। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।